To our YouTube channel. आज चाहिँ हामीहरूले नयाँ भिडियो लिएर आइसक्यौँ। आज चाहिँ हामीहरू धरान गइरहेछौँ।
हामी गाडीमा जाँदैछौँ। कहाँ जाँदैछौँ? एयरपोर्ट। हामी को को छौँ यहाँनिर?
इभान।
ल इभान, हाई गरिदेऊ, हाई गरिदेऊ।
मिसु मामा, मामु, माइजू।
हाई गर, हाई।
यस्तो।
हातले गर।
यस्तो गर।
ल, हामी चाहिँ सबैजना मिलेर आज जाँदैछौँ धरान।
मसँग टेलिस्कोप।
इभानको पनि छ नि, इभानको पनि देखाइदेऊ।
एकछिनमै त, एकछिन।
ए, इभानको पनि छ। निर्भिक चाहिँ इभानलाई छेकेको छेकै गर्छ क्या। अनि आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। धेरै इन्जोय गर्दै, धेरै रमाइलो गर्दै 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 हामी धरान जानेवाला छौँ। अब एयरपोर्टमा गएर, अब एयरपोर्टमा गएर वेटिङ त होला नि।
मामा, यो लगाइदिनु।
यहाँ इभान चाहिँ निदाइसक्यो है साथीहरू, इभान निदाइसकेको छ।
कत्रो ठुलो मङ्की।
ए, मङ्की आयो भने उठ्छ हौ।
मङ्की आयो भने त उठेको।
यो लगाइदिनु, यो।
ल, अब हामी एकैचोटि एयरपोर्ट पुगेपछि भेट्ने।
यो लगाइदिनु।
अनि के के गर्छौँ सबै देखाउने छ।
बाटो छ नि यो केटो।
ल, हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यौँ। यो बाटो
मलाई
बाटो छ केटा।
के खाएको थियो हौ बच्चा?
उखु खाएर पाएको नि त यसलाई।
ए, उखु खायो भने बाटो
अनि इभान चाहिँ यहाँ निदाएको एक्टिङ गर्दै थियो, उठेछ हो।
ऊ निदाएको एक्टिङ गरेर त ऊ एयरपोर्ट भनेको त।
अब एयरपोर्टमा कति वेट गर्नुपर्ने हो।
फ्लाइट।
ल, हामी चाहिँ आइपुग्यौँ, एयरपोर्ट आइपुग्यौँ। अब सामानहरू लोड गर्दैछौँ। यता हिरोहरू यता बसिरहेछ। अब भित्र कति वेट गर्नुपर्ने हो। पछाडि लड्ला नि। ओहो। यिनीहरू दुईजनाको त आमामा जोडी त खतरा मिलेको छ नि हो। प्लेन उड्यो। विदेश गएको यो प्लेन थाहा छ? पर्दैन, पर्दैन, सबै पर्दैन। पैसालाई पैसालाई सबै अब हो नि त नि।
दुईजनाको ग्लास फुट्यो।
ल ल, ठिक छ, के हो। हामी चाहिँ अहिले एयरपोर्टको लाइनमा बसिरहेको छौँ चेक गर्नुको लागि। खै हाम्रो बच्चाहरू कता गयो? यहाँ सामानहरू वेट गराउनुलाई, टिकेटिङ गराउनुलाई ढिलो भइसक्यो। 8:20को फ्लाइट अरे, 8 बज्न आँटिसक्यो। वेटिङ, लाइनमा वेट गर्दैछौँ हामी सबैजना। खै बच्चाहरू कता गयो? अँ, केटाकेटी आम्मा बोलेको त निर्भिक।
साथीहरू, हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ। इभानले चाहिँ ब्याग बोक्नु भनेर मलाई दियो।
इभान र ऊ चाहिँ नछुटिने रे।
बाइनोकुलर छ हेर्नुको लागि।
बाइनोकुलर छ, एरोप्लेनमा माथिबाट बाइनोकुलर हेर्दै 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 जान्छ इभान। हाई अरे। ल, फाइनली हामीले बोर्डिङ पास पनि लिइसकेको छौँ। यहाँ चाहिँ मेरो सेसन्तरहरू यता बसिरहेको छ।
मलाई नि एउटा।
अब उता भित्र गएर दिन्छु।
प्लिज।
अब हामी भित्र इन्ट्री हुन्छ। अब प्लेन एयरपोर्टमा के भन्छ, खुलेको छैन अरे विराटनगरको एयरपोर्ट, डिले नै छ अरे। अब यहाँ मस्त वेटिङ गर्ने हो। 2-3 घन्टा वेटिङ गराउँछ कि कति गराउँछ थाहा छैन होइन। वेटिङ गर्ने हो, केटाकेटीलाई खेलाउँदै बस्ने। अब सक्यो कामहरू। अब भित्र चेकिङ हुन्छ।
हामीहरू चाहिँ यहाँ टिकट पाइसक्यौँ।
साथीहरू, ल, अब भित्र जाने हो। ल चल होइन। ल, हामी चाहिँ अहिले अब यहाँ भित्र बसेर वेटिङ गर्दैछौँ। यिनीहरूको चाहिँ सुरु भइसक्यो है स्न्याक्स। यता बिचरा चिजबल, नेपालको चिजबल खानु नपाएर तडपिरहेको थियो होला। प्रियङ्का त अघि नैदेखि चिजबल देख्ने बित्तिकै कतिखेर गएर खानु खानु भइरहेको थियो, उसलाई सुरु गरिसक्यो। यता हिरोहरू। अब हामी एकछिन वेटिङ गर्ने। अब विराटनगरको एयरपोर्ट खुलेपछि अनि त्यसपछि उडाउँछ र हाम्रो विराटनगरको एयरपोर्ट खुलेपछि त हाम्रो फर्स्ट फ्लाइटै हो होइन, हाम्रो सुरुमै हुन्छ होला। अनि त्यसपछि जाने हो, रमाइलो गर्ने हो। एकदम रमाइलो हुन्छ। माइती जानु पाउँदा त कति खुसी पो लाग्छ त हौ। अब म यताको भ्यू एकचोटि सट्ट देखाउँछु ल। प्लेन डिले भएकोले होला धेरै छ मान्छेहरू। अब वेटिङ गर्नु पनि रमाइलो हुन्छ नि होइन? हतार हतार गरेर उड्नुभन्दा अनुभव गर्न पाइयो नि त सबैतिरको। एकदम राम्रो के वेटिङ गर्ने ठाउँ पनि एकदम राम्रो रमाइलो खालको छ नि त, त्यही भएर त्यस्तो बोरिङ चाहिँ हुँदैन। सबजना त वेटिङ गर्नुभएको छ, हामी पनि गरिहाल्छौँ नि। ओके, अब जाने बेलामा भेटौँ ल। अब प्लेन चाहिँ वेटिङ गर्दै गर्दै गर्दाखेरि के खाँदैछ तिमीहरूले भन्दा त?
म चाहिँ स्ट्रबेरी सेक, ऊ चाहिँ भेनिला सेक।
ए, स्ट्रबेरी सेक अरे निर्विकको चाहिँ, उसको भेनिला सेक अरे। तिम्रो फेभरेट हो भेनिला सेक? हो, बोल्नु पर्यो नि त।
अनि यो के हो?
साथीहरू, हामी अब एकछिन वेट गर्नै पर्ने भयो, प्लेन पनि डिले छ नि त, त्यही भएर। अब यहाँ बच्चाहरू चाहिँ स्ट्रबेरी सेक र भेनिला सेक खाँदैछ। अब हामी चाहिँ कफी खान्छौँ। अनि भाइ दुईजना चाहिँ भाइहरू चाहिँ कफी लिन गएको छ। कफी ल्याएपछि कफी खाने हो हामी चाहिँ, होइन? बिहान चिया र बिस्किटहरू मात्र खाएर हिँडेको।
कस्तो ह्यान्डसम लागिरहेको छ।
हँ? म त यहाँ कफी सफी घोप्टाइदिन्छु होला फेरि उभियो भने त। होइन, बस न, बस। ठाउँ छ होला नि त। हामी चाहिँ प्लेनको लागि बोलाइसकेको छ। अब हामी गाडीमा बसिसकेको छौँ है, कफी खाँदै खाँदै।
झन्डै ढिलो भयो।
ढिलो त हुँदैन हुन त।
होइन कि छुट्यो।
झन्डै छुट्यो। हामीलाई मात्रै पर्खिरहनु रहेछ नि त गाडीले त भन्यो भने चाहिँ। हो, ड्राइभरै आउनु भएको छैन गाडीको। मन्जिल दाइलाई फोन गर्यो। अब हामी चाहिँ गाडीबाट ओर्लिसक्यौँ। अब प्लेनमा चढ्नुको लागि लाइन लागेर बसिरहेछौँ। केटाकेटीले गर्दा रमाइलो भइरहेछ।
फोन गर्नु।
ल।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ। एरोप्लेन होइन।
ल, हिँड, हिँड, छिटो हिँड, छिटो हिँड।
हाम्रो एरोप्लेन होइन।
झोला खै हाम्रो?
Thank you भनेको है त। 16। बाबु, 16। 16 D र C, 16 D र C। होइन हाम्रो,
पछाडि बस्नु।
होइन, हाम्रो नम्बरमै हुन्छ बाबु।
खोइ हामी?
कुन चाहिँ हो? ए, ए, ए।
साथीहरू, हामी चाहिँ चढिसक्यौँ।
हामी चाहिँ प्लेनमा चढिसक्यौँ। अब उडेको चाहिँ छैन। यता हामी सबैजना यता छ। इभान, हेलो इभान। यता छ इभान चाहिँ। ह्याप्पी।
मलाई
ल, हामीले चाहिँ चक्लेट पनि लिइसकेको छौँ। कम्पिटिसन, चक्लेट लिने कम्पिटिसन। खै कतिवटा लिएछौ? बाफ्रे, त्यो त चक्लेट खाँदा खाँदा त घाँटी दुख्ला नि फेरि।
एउटा चक्लेट त।
इभानले कतिवटा चक्लेट लियो देखाउ त। त्यति मात्रै? निर्विक दाले त यति धेरै लिनुभयो।
मैले यति
निर्विकले त यति धेरै लियो होइन?
चक्लेट भनेपछि म खाइहाल्छु।
हो।
साथीहरू, हामी चाहिँ एरोप्लेनमा बसी पनि सक्यो। अनि हेर्नु, कानमा कपास लगायो किनकि ठुलो साउन्ड हुन्छ।
निर्विकको कानमा कपास, हामी दुईजनाको कानमा कपास लगाइसकेको छौँ।
किनकि यत्रो ठुलो साउन्ड हुन्छ। के हो त्यो अब? यो
हामीले चाहिँ पिनट्स र एप्पी मैले पाएँ, उसले फ्रुटी एन्ड पिनट्स। अलिक प्लेन चाहिँ उडेको छैन, किनभने अलिकति यहाँ
देख, म खानेकुरा बाँडेँ।
प्लेनको प्रब्लम होइन, यहाँको ठाउँको। म त यहाँ कानमा कपास राखेर बोलेको, आफूले बोलेको नि कस्तो घुन्न पो आइरहेछ हौ। ल, अहिले चाहिँ 9, 9:30 बज्यो होइन। अब ठ्याक्क प्लेन उड्न आँट्यो। प्लेनमा पनि हामी निकै बेर बस्यौँ। 15 मिनट जति प्लेनमा बसेपछि बल्ल उडाउन आँटेको छ। ट्राफिक प्रब्लम यो चाहिँ। ट्राफिक जाम भयो एरोप्लेनमा पनि, त्यही भएर। बोक न। अब हामी उड्नेछौँ, अब आकाशको सिनहरू देखाउँछु ल।
आवश्यकता अनुसार हामी साथै बायाँपट्टि हाल्ने ढोका, दायाँपट्टि ढोका पनि आपसमा प्रयोग गर्न सकिन्छ।
उड्न आँट्यौँ अब।
सुरक्षा निर्देशिका प्रत्यक्ष राखिएको छ, कृपया उडान प्रदान गर्दछौँ। धन्यवाद। Ladies and gentlemen,
म एकदमै excited छु।
require more
सबै अनुभव गर्नुपर्छ नि तिम्रो। अब उड्न आँटेको।
टेक अफ।
टेक अफ गर्न आँटेको।
ए, टेक अफ गर्नलाई क्या हो?
यस। अब हामी उड्यौँ है बाबु आकाशमा।
Take off.
मलाई त आउँदैन नि त यस्तो भन्नु।
हामी चाहिँ अहिले हवाईजहाजबाट उडान।
निर्विक त झ्यालबाट हेरेर इन्जोय गरिरहेछ। ओके।
इभान, हाम्रो प्लेन हिँड्यो। अब उड्छ। ए, अब उड्छ।
Where is Ivan? उता। यस्तो एक्साइटेड थियो त नि।
यति लामो बाटो रहेछ है बाबु।
मलाई लागिरहेको छोटै होला।
आज वेदर राम्रो छ, हल्लाउँदैन प्लेन। वेदर बिग्रेको बेला चाहिँ हल्लाउने हो।
मलाई
ल हेर, काठमाडौँ जानु जानु घर सानो, तिम्रो घर हेर कहाँ छ अब। देखिन्छ कि देखिँदैन?
मलाई लागिरहेको थियो, म त नर्मल सिटमा
माथि पुगेपछि कान बन्द हुन्छ क्या। ए अब झ्याप्पै हामी त हिउँसुभित्र छिर्यौँ।
तल हेर्नु, तल हेर्नु।
म यहाँ अब।
Bye bye Kathmandu.
Bye bye Kathmandu.
म जन्मेको ठाउँ।
दामी छ, दामी।
हात हटाउनु।
यो ट्रास हालिदिनुहोस्।
मैले क्लाउड्स पनि देखेँ। तिमीले देख्यौ र? हाई सबैजना, तिमी माउन्टेन हेर्ने भएछ। अनि क्लाउड्स पनि हेर्छ, तिमी हेर।
अब चाहिँ ल्यान्ड हुने बेला भयो।
साथीहरू, विराटनगरमा हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ होला, कति धेरै खेत छ। मलाई त खेत फर्स्ट टाइम देखायो।
ल्यान्ड भयो। अब हेर है त, अब के अरे प्लेनको चक्का निस्किन्छ होइन, अनि बाटोमा टुटुटुटुटुटु लान्छ, हेर है त। आउच।
हेर्नु मामु।
यो भयो। अब हेर है त, चक्काले छोएपछि खतरा आवाज आउँछ ल। चक्का निस्किन्छ नि, थाहा छ? प्लेन उड्दा चक्काभित्र लुक्छ, तिमीलाई थाहा छ?
अनुरोध गर्दछौँ। यहाँको यो उडान सुखमय रह्यो भन्ने विश्वासका साथ यति एयरलाइन्सको उडान गर्नुभएकोमा धन्यवाद दिँदै पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
हामी चाहिँ विराटनगरको एयरपोर्ट आइपुग्यौँ। अब गाडी त्यस्तै हो नि, अब राम्रोसँगले आइपुग्यौँ हामी। मम्मीले फोन गर्नुभयो। अब एकछिन यहाँनिर सामान वेट गरेर सामान लिने हो। यहाँ पनि कस्तो मजाको बनाएछ। ए, पहिला आउँदा त तानातान गर्नु पर्थ्यो। कति मजाले बनाएछ। ल, हामी चाहिँ विराटनगर आइपुगेर यहाँ सामानहरू लिएर सबै यहाँ वेट गरिरहेको छौँ। गाडी पनि ल्याइसक्नुभयो दाइले। अब एकछिन मम्मीहरू बाहिर जानुभएको छ अरे कि गाडी। अब एकछिन वेट गर्छौँ, गाडी आएपछि धरानतिर लाग्छौँ हामी। एयरपोर्टमा पनि आइसकेको छौँ होइन। अब यहाँ मम्मीहरूलाई वेटिङ गर्दैछौँ। एउटा गाडी त भेटेँ। अनि एउटा नयाँ कुरा साथीहरू होइन, पहिला विराटनगरमा म पनि नआएको थुप्रै भयो नि त। अनि यता चाहिँ प्रगति हाम्रो देशको होइन, यहाँनिर कत्रो ठुलो एयरपोर्ट, अब इन्टरनेसनल नै भन्दैछ, भन्न त इन्टरनेसनल लेभलको एयरपोर्ट बनाउँदो रहेछ, खतरा बनाउँदो रहेछ विराटनगरको एयरपोर्टमा। यो बनिसकेपछि चाहिँ दामी हुन्छ। पहिला चाहिँ मैले थाहा थिएन नि त, थुप्रै पछि आएको म। यहाँ साथीहरू आए। यता निर्विक र इभान चाहिँ यहाँ गाडीभित्र बसेर मस्त खेल्दैछ। गर्मी चाहिँ एकदम। ल म एउटा कुरा देखाइहाल्छु ल। निर्विकले अघि यति बाक्लो लुगा लगाएको थियो है, विराटनगर आएपछि लुगा सुगा सुराले फरक पर्दैन। ल गर्मी कतिको छ भनेर मलाई हेरेर पनि थाहा भइहाल्छ। अघि मैले यति बाक्लो लुगा लगाएको थिएँ नि त। फुल बाउलाको पनि बाक्लो लुगा, अहिले हाफ लुगामा पनि नर्मलै छ। त्यस्तो धेरै गर्मी त होइन, तर नर्मलै छ हाफ लुगामा, ठिक्कको वेदर छ। काठमाडौँ जस्तो धेरै चिसो चाहिँ छैन। अब एउटा गाडी चाहिँ आइसकेको छ हाम्रो। अब थुप्रैजना सामान पनि थुप्रै भएकोले दुईवटा गाडी लिएर आउनुभएको रहेछ दाइले। अनि एउटा गाडी चाहिँ एकछिन बाहिर गएको छ अरे, आउँदै हुनुहुन्छ। हामी वेटिङमा छौँ। अनि आइसकेपछि हामी डाइरेक्ट हानिन्छौँ धरानतिर।
साथीहरू हेर्नुहोस् होला, म चाहिँ यसलाई
यता दाईहरू भाइहरू यता।
साथीहरू
अनि तपाईँको साथी चाहिँ यहाँ छ है।
मैले चाहिँ स्लाइमलाई सार्प गर्छु अब।
त खै बोल, इभान पनि बोल्नु पर्यो नि त। हाम्रो भदा चाहिँ अमेरिका बसे पनि यस्तो राम्रो नेपाली बोल्छ, यस्तै हुनुपर्छ बाहिर बसे पनि मजाले नेपाली बोल्नुपर्छ।
तिमीले त आफ्नै भिडियो मान। इभान, आफ्नै भिडियो मान न।
अँ, आफ्नै भिडियो मानेर बोल भन्दैछ नि।
स्लाइमले चाहिँ हामीले एउटा पेन्सिल जस्तै बनाएको थियौँ है।
ए।
अहिले सार्प गर्न खोज्दैछु।
अलि साह्रो बोल न, भिडियोले सुन्दैन।
साथीहरू, इवानले चाहिँ भनिरहेको छ, हामीहरूले चाहिँ स्लाइमलाई पेन्सिल जस्तै बनाउनुको लागि हामीहरूले स्लाइमलाई सार्प गर्न खोज्दैछौँ।
उसले पनि त्यही भनेको, तर अलिक बिस्तारै भनेको मात्रै हो, होइन? यस्तो स्मार्ट छ नेपाली, यस्तो दामी बोल्छ। कोही कोही बच्चाहरू चाहिँ नेपालमा बसेर जन्मेर हुर्केर विदेश जाँदाखेरि पनि नेपाली नै नजानेको जस्तो गरी इङ्ग्लिस बोल्ने, तर हाम्रो बाबु चाहिँ उतै जन्मी हुर्की गरे पनि नेपाली उसको खतरा छ, हाम्रो भन्दा नि राम्रो टिपिकल नेपाली बोल्छ हाम्रो बाबुले त। यस्तै हुनुपर्छ है आफ्नो देश, होइन? तिमी कुन देशको हो? तिमी अमेरिकन हो कि नेपाली हो?
अमेरिकन।
नेपाली हो, होइन?
नेपाली।
ए, I'm Nepal, म नेपाली हो भनिदेऊ।
म नेपाली हो।
Good boy. अजी र नातिहरूको भेटघाट भयो है, अब सकिएन।
हाम्रो पालो बल्ल आयो अनि।
अनि मेरो पालो चाहिँ कहिले आउँछ नि?
लास्टमा आयो क्या?
छोरीको पालो ल, लास्टमा ल।
यो छोरीलाई भेट भएको भएकै छैन त, छोराहरूको निकै भयो।
मसँग त भेट
ल, ग्रुप हग गरौँ।
Group hug. Priyanka, group hug. आऊ प्रियङ्का।
मा, तल हेर्नु।
खै बाबा?
आमा, किरा मलाई त। ल। खै, दुईजना मिलेर मालाई तर्सा गर्यो हो। कसलाई भेट्यो इभानले? कसलाई भेट्यो? को हो? चिन्यो? बिर्स्यो होला इभानले त। को हो? को हो? म धरानको ऊ आयो भाइब्स। आनन्द आएको क्या।
माइती गाउँ आएर है।
माइती गाउँको।
छुट्टै आनन्द हुन्छ नि त।
आफू हुर्केको जन्मेको ठाउँ अर्कै भइहाल्छ नि। इलामको गाडीहरू त्यस्तै हुन्छ होला। इलाम
इलामभन्दा फिकल।
फिकल। फिकल त ठाउँ नै त्यस्तै छ क्या। मलाई आनन्द लाग्छ यस्तो ठाउँ बस्नु
त्यहाँ पो कस्तो चिसो।
तर अहिले त पहिलाको जस्तो छैन नि। पहिला पहिला हुस्से लाग्थ्यो जाडो महिनामा, होइन? यहीँबाट
नातिलाई स्याहार्नु
अहिले घर पुरासम्म खुट्टा दुखेर
दुईटा नातिको पारा यस्तो छ।
दुईटा नातिको हजुरआमा।
दुईटा नातिको मात्रै हजुरआमा, कतिजना
अहिले घर
अहिलेलाई।
अब घरको त हुर्किहाल्यो नि।
सेउती पुल।
अनि यसलाई पनि अब हुर्काएको हामीले नै भयो।
यसको आँखामा
यिनीहरू चाहिँ कहिले कहिले भेट हुन्छ नि बिचरा, यहीँ काठमाडौँमा भए पनि
ल, धरान बल्ल इन्ट्री भयो यहाँबाट चाहिँ। तिनकुने। धरान इन्ट्री, धरान आइपुग्यो तिनकुनेको।
आएको छैन नि।
ए।
छैन रहेछ।
छैन, गेट थियो पहिला? यादै गर्छिनँ। ए हो क्या? तिनकुने कट्यो। त्यही दोकानमा धरान भानु चोक आइपुग्यो मैले अहिले।
त्यति एउटालाई बाउ चाहिँ।
धरानको अनलाइन कम्प्युटर त अझैसम्म रहेछ त। अनलाइन कम्प्युटर भनेर अझैसम्म रहेछ।
मिक।
अन्त?
गयो।
मुनि। ल, रेड क्रस।
सँगै भएकोले सजिलो भयो है, नभए ढिलो भएकोले, यिनीहरूको ढिलो नभएकोले।
इभान, इभान, निर्भीक, उठ, घर आयो।
आओस् न त। आहा, हाम्रो घरको बाटो खतरा बनाएछ त। मेरो घर चाहिँ यहीँ माथि।
उसो घर यहाँ, पहिला त यहीँ हो, अनि उता बनाएर यिनीहरू चाहिँ अब जागिर उतै थियो,
ए, पछि गएको।
पछि दुईटा छोरा छ।
छोरै छोरा?
छोरै छोरा।
मुगादेवी मन्दिर
11-12 वर्ष पछि पाएको, अनि छोरै।
छोरा?
यो चाहिँ यो त्यही, यो चाहिँ उता, यता, यता, उता।
यो के अरे? ए, छ नि, विजयपुर खिच्न बाँकी नै छ नि हौ। के छ? विजयपुरको त छ नि बाँकी नै। ऊ दिपक दाइ। ल, घर आइपुगेँ।
अब एउटा चिनो भइहाल्छ अब, के अरे, उसको ऊ आएपछि चाहिँ।
भिडियोको लागि पनि मलाई आउनु भन्छ।
बोल्ने हल्ला।
बच्चा आइपुग्यो, निर्भीकहरू पनि उठ्यो। तिमी त्यो उठ्दै। बाबा हो। सकिएन।
ए सानो मामु त उसले, सानो मामुलाई त उसले नीति हेर है, केही छ भाग्यवान छोरी। ढोकै ठुलो।
भाग्यमानी।
ल खाऊ सामान ओसार्ने। यसलाई को कोले चिन्नुहुन्छ? यो बेहुली हो, यसकै बिहामा आएको म, यसकै बिहाको लागि आएको हो कि होइन भन्? हो,
हाँसिदेऊ, हाँसिदेऊ,
यसकै बिहाको लागि आएको है म।
हाँसिदेऊ।
आमामामामामामा, पर्सि बेहुली पाउँदा कस्तो देख्छ होला। ल भेट गरेको अब यही दिदीको बिहामा आएको हामी, यो उसको बिहा हो नि त, त्यसकै लागि आएको।
ल
बिहा पार्टी हो नि त दिदीको बिहामा पार्टी हो पर्सि।
उसको बिहा, दिदीको बिहाको पार्टी। बेहुला कहाँ छ है?
बेहुला कहाँ छ? बेहुला बाबा बेहुला बसिरहेको छैन त हन्डीमा।
बेहुला खै? बेहुला देखाइ हामीलाई ल।
तिम्रो दाजुभाइ यहाँ छ तल।
फाइनली गाइज हामी चाहिँ घर अघि नै आइपुगिसकेको छौँ होइन। अनि मलाई चाहिँ एकदम 2-3 घन्टा भइसक्यो।
2-3 घन्टा भइसक्यो।
अनि भोक पनि एकदम लागेको थियो, खानासाना खाएर म चाहिँ यस्तो टाउको दुखेर सुत्दा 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 अहिलेसम्म उठेको, अहिलेसम्म ठिक भइसकेको छैन। मैले यहाँ घरको अहिले के के हुँदैछ
साथीहरू एकछिनमा आएर।
सबै देखाउनु पऱ्यो भनेर गरेको थिएँ। एकदम टाउको दुखेकोले गर्दा केही देखाउनु पाएको थिइनँ। अब म पछाडि के के हुँदैछ सबै म चाहिँ के को लागि आएको भनेर म देखाउँछु। यता हाम्रो बुवा चाहिँ चिया खाँदै हुनुहुन्छ, यता भोलिको तयारी हुँदैछ, धमाधम डेकोरेसन हुँदैछ होइन। अघि बनाउँदै गर्दा खिच्छु भनेको टाउको दुखेर सुत्दा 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 अहिले पनि निको त भएको छैन। यहाँ भोलिको तयारी हुँदैछ। भोलि चाहिँ अलिक स्पेसल डे छ, के हो भनेर हजुरहरूलाई म भोलि नै प्रष्टसँगले देखाउने छु। खास आउनुको रिजन यही हो मेरो। एकदम रमाइलो हुनेवाला छ भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.